नेकपा नेता रामेछापकै नेता वडा नम्बर 4 का वडा अध्यक्ष अत्यन्तै माया गर्ने र सहकारी क्षेत्रको खाँडादेवी बचत तथा ऋण सहकारी संस्थाको आज यो हामी उपस्थित रूपमा सहयोग गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका हुन गइरहेको छ, त्यसमा पनि
सामान्य भाषामा भन्नुपर्दाखेरि शैक्षिक सहभागिताबाट उनीहरूको समान आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता तथा आकाङ्क्षा परिपूर्तिका निमित्त सामाजिक स्वामित्व र प्रजातान्त्रिक ढङ्गबाट नियन्त्रित संयुक्त उद्यमी सहकारी हो। यो अवस्थासम्म आइपुग्दाखेरि तपाईँहरू सबैको माया ममता, तपाईँहरू सबैको हौसला र तपाईँहरू सबैको सहयोगले गर्दा यो सहकारी संस्थाले यो आठौँ वर्षमा भए पनि वास्तवमा यहाँ उद्योग धन्दाहरू नभएका भए पनि, यहाँ कुनै बजारको निश्चित व्यवस्थाहरू नभएका भए पनि छरिएर रहेको पुँजीलाई सङ्कलन गरेर गाउँ गाउँमा गाल्पा, फुल्पा, सिर्खा, गोगनपानी, मजुवा, पगरबास, माकातुङ लगायतका भदौरेबाट यो खाँडादेवीको पुरै इलाकाबाट यहाँ बचतकर्ताहरूको चाहिँ बचतमा सहभागी हुनुहुन्छ र तपाईँहरूको बचतलाई हामीले सकेसम्म सुरक्षित र नियमित रूपमा हामी लगानीको कोषलाई हामी निश्चित रूपमा हामी गरेका छौँ। तपाईँहरूको
त्यसै
भक्तपुरे खुकुरीमा पाल्पाली टुप्पी, भक्तपुरे खुकुरीमा पाल्पाली टुप्पी, तिम्रो माया राखिरौँला पछ्यौरीले छुपी, पछ्यौरीले छुपी।
उपलब्ध भएका छैनन् र
अब हामीलाई चाहिएको विकास हो, विकास निर्माणमा अगाडि बढाउँ। पैसा, बजेट अब चाहिएको छ हामीलाई। मन्दिरलाई पनि चाहिन्छ, गुम्बालाई पनि चाहिन्छ, टावरलाई पनि चाहिन्छ, स्कुललाई चाहिन्छ, खानेपानीलाई चाहिन्छ, हामीलाई सबै सेक्टरमा बजेट चाहिन्छ। त्यसै भनेर त हामीले स्कुलहरूमा खानेपानीमा पैसा हाल्यौँ, अहिले लाप्काको स्कुलमा पैसा हाल्यौँ, डफ्काको नयाँ बस्ती निर्माण गर्न करोडौँ रुपियाँ हाल्यौँ। अनि अब फुटबल ग्राउन्ड चाहिएछ गोबरपानीमा फुटबल ग्राउन्ड बनायौँ। मलाई लाग्छ भिरपानीमा यो पेसा पनि यो पाटोपट्टि पनि भलिबल खेल्नुपर्छ, के गर्नु पर्ला, कुनै सार्वजनिक जग्गा छ भने बनाउनुहोस्, सहयोग गर्न म तयार छु। बनाउनुहोस्। यही बेसी कमरेतीमा एउटा कुलो बनाउनुहोस्, कमरेतीको कुलो पनि बाँकी छ, भिरपानीको मन्दिर बाँकी छ, भूमिथान प्रावियामा अहिले आमजोडको स्कुल, त्यसलाई पनि केही चिज चाहियो, त्यसलाई पनि सलाइन हालिदिनु परेको छ। र मलाई सम्झना छ।
स्वागत गरिदिनु होला।
विचारको हिसाबले विभिन्न फरकहरू हुन सक्छन्, विचार विभिन्न किसिमले अगाडि बढेको हुन्छ, तर विकास निर्माणको निम्ति एक जिक्काका साथ उहाँहरू लाग्नु भएको छ र यहाँको वडा अध्यक्ष सफल रूपमा अगाडि बढिरहनु भएको छ। नमुनाको रूपमा पनि अगाडि बढाउनको निम्ति, नमुना वडा बनाउनको निम्ति उनी उहाँ तल्लीन हुनुहुन्छ। त्यसकारण युवा पनि हुनुहुन्छ। त्यसकारण।
अहिले यो भिरपानीको नाकाहरू, तीनवटा नाका, तीनवटा बस्तीहरूबाट छिर्ने सडकहरू, यातायातहरूको विषयमा तिनैवटा क्षेत्रबाट अहिले सुचारू सञ्चालन गर्नका निम्ति त्यो पनि धुले सडक होइन, त्यो पनि ग्राभेल होइन, त्यो कालो पत्रेको रूपमा अगाडि बढ्नका निम्ति अगाडि बढिरहनु भएको छ। हामीले
मैले भन्ने गर्छु, आज तपाईँहरूको साधारण सभा हो, आज नीति बनाउने दिन हो। ऋण लगाउने बेलामा मलाई परशुराम दाई तपाईँको जो अगुवा व्यक्तित्व हुनुहुन्छ उहाँले भनेको कुरा एउटा याद आउँछ, सस्ता धाउने नीति होइन, ऋण लाने नीति बनाउनु पर्दो रहेछ। ऋण लाने साथी सन्दर्भमा चाहिँ अहिले हामीले चाहिँ कहिलेकाहीँ भन्ने गर्छौँ, के हावा बेमानी, के हावा नक्कली, उडायो पछ्यौरी लाजै नमानी। हामीले हावालाई दोष दिइरहेका छौँ हाम्रो पछ्यौरी उडायो भनेर, तर हामीले पछ्यौरी बाँधिरहेका छैनौँ भने हाम्रो पछ्यौरी अवश्य रूपमा सानो सानो सिरसिरी हावाले पनि उडाउन सक्छ। त्यस कारणले सिरसिरी हावाले नउडाउने गरी तपाईँहरू यो ऋण नीति बनाउनुहोस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
तलबाट बाटो सुरु हो, आँपचौरबाट हुँदै माथि चुनेपानी चोरिने बाटोमा पनि अब पिचको सुरुवात हुने भनेर एउटा अगाडि बढिरहेको छ। सुरु नै हुन्थ्यो भन्ने छ। अब विशेष गरेर अर्थमन्त्रीले पनि भन्नुभएको छ, अब म पनि यस बारेमा विकास अगाडि बढाउनलाई म पनि सहयोग गर्नेछु। प्रदेश सरकारसँग पनि तपाईँहरूले पनि यो बाटोमा अगाडि बढ्नका लागि सबै कोणबाट हामी लागि परेर यसलाई धुलोबाट मुक्त हुनुपर्छ भन्ने विश्वास गर्न चाहन्छु। यस 50,000 उहाँले।
त्यसपछि सिमी हिँड्ने के अरे अर्का बुवाले अर्काले चौकी लगेर पियो। चौकी बसेको 27 सालमा मकैबारीभित्र लगाउँदै लगाउँदै हर्क भन्नेलाई गोली हाने, खुट्टामा गोली लाग्यो, हर्क लड्यो। अनि भाइले बोकेर हिँड्न खोजेको, छोडेर भाइ भाइ तँलाई पनि मार्छन्, मैले त मार्छन्, अब त भाग भाग भन्यो, भाइ भाग्यो, दाजुले घोची घोची मार्यो। यो हो 27 सालतिर कुरा। पछि त्यो 36 सालको जन्म